कसले भनेको विवाद छैन भनेर?
विवाद कोसँग विवाद
ल यहाँ
यो भाइ यो कहिले आएको छौँ
छ लु भन्नुहोस् त।
हेर्नुहोस् न त।
हामी? यहाँ हेर न, कहिले आएको छौँ हामी?
ल विवाद सुन्नु न, यो मैले हेरिसकेको है, मेरो दाजु मैले हेरिसकेको छु
कहिले आएको?
अनि
कि विवाद तपाईँले भन्नुहुन्छ कि विवाद छ,
तिमीभन्दा 2 दिन अगाडि हामी आएको।
किन
कोसँग
यो चाहिँ
थिएन विवाद?
देखाउनु
लाने कि लाने नलाने भने विवाद थिएन।
संसारले हेरेका छन् क्या,
यहाँ मिसिन लिएर आउँदा थिएन,
मेयर आएको छ,
विवाद छ अरे।
विवाद थिएन। म मिसिन लिएर आएको दिन म थिइनँ यहाँ।
विवाद थियो, विवाद थियो, विवाद थियो। यहाँ इन्टरभ्यूमा विवाद हेर्छ भाइ।
होइन, त्यो विवाद थियो कि दाइ, जब यहाँनिर
अनि
त्यस कारणले त्यो
उत्खनन गरेपछि
तिमीलाई के को गुनासो भयो?
कुरा नबढाऊ।
पछाडिको विवाद होस् न।
यहाँ पारदर्शी हुन्छ, तिमी मात्र छैन यो देशमा, अरू पनि छन्, पारदर्शी हिसाबले काम हुन्छ।
सबैमा मै हो भन्ने चाहिँ नगर्नु है।
यहाँ हामी बस्छौँ नि समितिमा।
हामी त्यस्तो भन्यो नि दाइ, तपाईँले पनि म यो नभन्नुहोस्।
होइन, त्यस कारणले आफू मात्रै मै हुँ, मैले मात्रै भनेको कुरा सबै कसरी किन विवाद थिएन भने कसरी भन्नुहुन्छ?
मैले के चाहिँ कुन हिसाबले भने लु भन्नुहोस् त। मैले होइन, कुन हामीले देखेको छुइनँ त
ए भाइ यसलाई नगर्नु।
तपाईँले
विवाद,
ए तपाईँहरू पनि भावा त
नदेखेर हुन्छ?
मैले देखेको छुइनँ त, म त यहीँ बसिरहेको छु।
यत्रो अघि इन्टरभ्यूमा मैले त्यत्रो भने तपाईँहरू उस्तै हुनुहुन्छ
तपाईँहरू आज आएर विवाद छ भनेर
आज होइन,
मान्छे,
भन्नुहुन्छ,
हामी दिनै पछि आएको छौँ।
के अर्थ रह्यो तपाईँहरूलाई भनेको?
कसले भनेको?
खै त हामीले देखेको छुइनँ त विवाद।
तपाईँलाई देखाउनु पर्छ। म आएको रजिस्टरमा इन्ट्री गर्नु पर्थ्यो तपाईँलाई।
तपाईँहरूलाई भनेको के अर्थ रह्यो भनेको?
तपाईँ होइन, म चिन्दिनँ तपाईँहरूको,
म भनिहाल्छु नि त्यस्तो। ए
कसले भनेको? म आएको थिइनँ, कसले? मिडियामा हेर्नु म कतिचोटि आएको छु।
तपाईँ होइन, तपाईँ अगाडि आउनुभयो,
तपाईँले आएर देखाउनु पर्छ
यस्तो कुरा डिस्कस त
जब
मैले।
हुन्छ त।
उत्पन्न भएको थियो त्यो यस्तो बोल्यो त्यस्तो बोल्यो भन्नुहुन्छ, हामीले केही
छ, केही बात छैन।
यहाँ नि बोलेको छ नि त, हामीसँग रेकर्ड छ नि।
बोलेको छैन दाइ। होइन, अरू बोल्ने मान्छेलाई भन्नुहोस्, होइन सुन्नुहोस् न, तर म पनि यहाँ पैसा उठाइरहेको छु, सुन्नुहोस् है, पैसा उठाएर यो उयसमा राखिरहेको छु।
अनि तिमीले बोल्यौ भनेको छु भाइ।
तर अहिले के भइरहेको छ भने अब हाम्रो पनि बेइज्जत भइरहेको छ।
फोन उठाउनु भएन कि?
तर हाम्रो एउटा चाहना के हो भन्दाखेरि मेरो दाजु
त्यो जसले गल्ती गर्यो त्यसलाई कानुनी कारवाही हुन्छ।
एउटा कुरो के भन्दाखेरि
भाइ यस्तो मैले भन्ने हो, मैले यथार्थ कुरा बोल्ने भाइ, म कसैको तिमीले यहाँ गर्दा होइन। त्यो जसले गर्यो, तिमीले गल्ती गर्छौ तिमीलाई हुन्छ, यसले गल्ती गर्यो यसले हुन्छ, उसले गर्दै उसले गर्छ, मैले गल्ती गरेँ मैले हुन्छ, जसले गल्ती गर्यो त्यसलाई पर्छ।
यहाँनिर राम्रै खटिरहेको छ, राम्रै गरिरहेको छ, एउटा कुरो के हो भने यहाँनिर अब ऊ भाइहरू छ, हरेक हामी आएरै होइन, हरेक ठाउँमा अब यहाँ सहयोग गरिरहेको छु, सबैले देखाएको छ।
ए यो विवादको कुरा उहाँहरूले भनेको कुरामा त्यो नतेसाउँ, केही छैन।
अनि यो कुराहरू
यो के भने उहाँहरूले, म तपाईँलाई भनिदिन्छु, त्यो त्यसाउनु पर्दैन, अहिले म भनिदिन्छु। उहाँहरू हिजो स्थानीय सरकार यहाँ हुँदा हुँदै यहाँ चाहिँ कसैको चाहिँ सम्पर्क बिना उहाँहरूले सेवा गर्नुभयो। यो पैसालाई चाहिँ भिजाउनु हुँदैन, टाढा जानु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले राख्नुभयो। 3 दिनको राखेर एकजनालाई दिनुभयो। उहाँ अहिले आएर हामीले काम चाहिँ राम्रो गरेको थियौँ नि, हाम्रो त काम गरेको थियौँ नि भने जसले काम बिगाऱ्यो त्यसलाई भन्ने हो।
होइन, पैसा मात्रैको कुरा होइन,
युट्युबरहरूको यहाँ मैले सर्ट गरेर राखेको छु भाइ, त्यसको उत्तर दिन्छौ तिमी?
एउटा कुरा
त्यस कारणले गर्दाखेरि जसले गल्ती गर्यो त्यसले भोग्ने हो। मैले गल्ती गरेँ मैले भोग्ने हो, मैले गल्ती गरेको मेरो सदस्यले भोग्ने होइन। मैले गल्ती मेयरले गरेको मेयरलाई हुन्छ, मेरो तिमीले गल्ती गरेको तिमीलाई के टाउको दुखाइ हुँदैन भाइ। त्यस कारणले टाउको दुखाइ के भने तिमीलाई केमा आपत्ति छ त्यो बोल्न पाउँछौ।
मेरो एउटा कुरो के छ भन्दाखेरि, एउटा कुरो मेरो एउटा सुन्नुहोस्, मेरो एउटा के आपत्ति भन्दाखेरि जब यो पहिला माता आउनुभयो नि, ए माताले यो लानु शिला लानुको लागि आउनुभयो,
यता यता फर्केर मजाले बोलिदिनु।
यहाँ
ल यहाँ भन्नुहोस्, म यहाँ एकदम गुनासो म पनि राखिहाल्छु।
ल भन्नुहोस् न।
जसले बोल्यो त्यसले भोग्नुपर्छ।
जाउँ न अब।
माईखोलामा छौँ र यो माईखोलाको पञ्चकन्या जुन देवी उत्पन्न भएको ठाउँमा हामी एकजना युवा हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्छु भनिराख्नु भएको छ।
भन्दै कसकोमा भन्दै देखा छ
नमस्ते, हजुरको परिचय?
नमस्ते, म रूपेन गुरुङ र इनापाट।
हजुर, के छ यहाँको विशेष कुरा राख्नुपर्ने भन्नुहोस्।
र म जुन दिन यहाँ मेरो कुरो के हो भन्दाखेरि जुन दिनदेखि यो शिला उठाएर लाने कुरो आउँदाखेरि त्यो दिनदेखिको म यहाँ रहेको छु। र त्यो दिन जब शिला लान नसकेको कारण त्यसले गर्दाखेरि त्यो दिनदेखि म रहेर यसलाई संरक्षण कसरी गरौँ, कुन हिसाबले गरौँ, यो अब कसरी चाहिँ यसलाई चाहिँ बचाउँ भन्ने किसिमले म लागिरहेको छु। जम्मा जम्मी आज 3-4 दिन भयो, म त्यही दिनदेखि म लगातार यही ठाउँमा छु। र अहिले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कुनै स्वार्थ छैन। हिजोसम्म मैले किन मैले यहाँ अब हिजो पनि मैले बोलेको छु, यो पैसा जस्तै अहिले मेरो हातमा पैसा छ, यो भेटी छ, यो भेटी अहिले मसँग छ। र अहिले यो भेटी अब आज वार्ड अध्यक्ष आउनुभयो, उहाँले अब भन्नुभयो आजदेखि हामी स्थानीय सरकारले गर्नेछौँ भन्ने भयो र ठिकै छ, त्यो पनि कुरा ठिकै छ। अब यो अब उठेको यो भेटी पैसा कहाँ बुझाउनु पर्ने, के गर्नुपर्ने, अब अहिले तत्काल यो भेटी पैसा अब मैले अब त्यसरी घरमा लगेर पनि जानु सक्दिनँ र यसलाई के गर्नुपर्ने, कसो गर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने, यो पनि उहाँसँग मैले कार्यान्वयन गर्दाखेरि उहाँ खासै मसँग दिलचस्पी पनि लिनुभएको छैन।
भक्तजन यहाँ
किनभने म चाहिँ के भन्न चाहन्छु भने हिजो अस्तिदेखि लगातार आएर यो ठाउँमा यो बार पनि थिएन, यो केही थिएन, यो केही थिएन, केही थिएन।
तपाईँहरूले अलिकति यता लिइदिनु।
तर आज आएर म लगायत मेरा युवा साथीभाइहरू थिए, स्थानीय थिए सबैजना होइन।
आउनु,
हामी एउटा युवाको तर्फबाट के भन्न चाहन्छु भने हामी संरक्षण गर्न चाहन्छौँ।
कतैबाट आउनु?
यो संरक्षणको लागि हामी युवा हो, हामीलाई कोही केही कसैसँग मतलब छैन। के मतलब मात्रै छ भन्दाखेरि यो संरक्षण हुनु पर्यो, यो चिजलाई चाहिँ हामीले ध्यान दिनु पर्यो भन्ने कुरो मात्रै हो। मलाई कोहीसँग मलाई दुई मत पनि छैन। तर एउटा कुरो के भन्ने, अब धेरै कुरोमा पनि आएको छ, अघि दुई चारजना साथीभाइबाट पनि कुरा सुनियो, त्यो पैसा उठाएर कहाँ के खाइरहेछ भन्ने कुरो नै आयो। तर पैसा जति उठेछ यहाँबाट 5 रुपियाँ निकालेको छैन, मैले पैसा निकालेको छैन। किन मैले यो उठाएँ भन्ने कुरो नै आएको छ, यहाँनिर प्रश्न आएको छ होइन। तर यो पैसा किन उठाएँ भने एकदम यो असुरक्षित भएको कारणले चाहिँ मैले यो उठाएर चाहिँ यो भोलि सम्बन्धित ठाउँमा चाहिँ बुझाउने सबै हामी फेरि म एक्लै उठाएको छैन, यो किन उठाएको छैन, यो सबै यो हामी स्थानीय
यस्तो कुरोलाई चाहिँ तपाईँले के लिइदिनु पर्यो भने कसले तपाईँहरूले यताबाट भन्नु पैसा कसले किन भन्नु
बसेर मिडियासहित राखेर यो पैसा चाहिँ असुरक्षित भएको कारणले यो पैसा चाहिँ उठाउँदैछु भनेर उठाएको हो।
कसले भन्नु त भन्ने कुरा
फेरि यो एक्लै मैले उठाएको छैन, यहाँनिर जम्मा जम्मी यहाँ स्थानीयदेखि लिएर सबै यहाँ भक्तजनहरूको सामान्य सबैसँग सल्लाहले हामीले यो पैसा उठायो। यो पैसा कहाँनिर बुझाउनु पर्ने, भोलि अब कुनै यसमा समिति गठन होला, त्यसपछि हामी बुझाउने त अवश्य बुझाउने छु। तर एउटा कुरो के भने म के भन्न चाहन्छु भने यो हाम्रो सम्पत्ति हो, एउटा धार्मिक स्थल भएको छ, यसलाई चाहिँ जति चाँडो संरक्षण गरौँ। तर यहाँनिर रिसिभी कुरा आइरहेछ, एउटाले खोइ एकजना अर्कोलाई भन्ने अर्कोले त्यो पट्टिबाट होइन, तर यसलाई चाहिँ कसरी हुन्छ राम्रोसँगले गरौँ।
कस्तो खालको रेसिपी कस्तो
म कसैसँग म 8 नम्बर यो जब यो उत्पन्न भएको 9 नम्बरमा हो, मेरो घर इनपा 8 हो, मेरो इनपा 8 भनेको मेरो तिलकेनीमा हो, यो जम्मा इनपा 9मा पर्छ, यो जुन उत्पन्न भएको 9मा हो।
अब चाहिँ
र म चाहिँ के को किन यहाँ यसरी खटेँ भन्दाखेरि यो भनेको हाम्रो दायित्व हो, यो हामीले नजोगाए, हामी युवाले नजोगाए।
तपाईँको व्यक्तिगत सुन्नु त, व्यक्तिगत रूपमा कसैसँग गुनासो छ भने भन्नु न, तपाईँले
तपाईँ गुनासो?
म मेरो गुनासो हाम्रो वार्ड अध्यक्षज्यूसँग नि अलिकति किन गुनासो किन छ भन्दाखेरि उहाँलाई मैले फोन गरेको हो, उहाँ यहीँ हुनुहुन्छ, सोद्धा नि हुन्छ, दाजु के गरौँ भनेर मैले, किनभने यो हाम्रो पनि जिम्मेवारी हो, मैले सोधेको पनि हो, उहाँ यहीँ हुनुहुन्छ, म पछाडि म भनेर भन्दिनँ।
भन्न सक्नुहुन्छ।
अनि दाजु म मिटिङमा छु भाइ भन्यो, अनि मैले पनि ठिकै छ दाइ भन्यो, हामी यो यस्तो गरौँ भने उहाँसँग नि सल्लाह लिएको हो। किन भन्दा यो भनेको सबैले यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त अब सबैले उयो गर्नुपर्छ।
के भन्नु?
वार्ड अध्यक्षले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँले म अहिले व्यस्त छु होइन, अब तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरू गर्दै गर्नुहोस्, हामी आउँछु भन्नुभयो र आज आउनुभयो।
यस वार्ड अध्यक्षको सहमति अनुसारै तपाईँले भेटी उठाउनु भएको छ, त्यो सुरक्षित राख्नु भएको छ।
आज होइन हामी वार्ड अध्यक्षको सहमतिमा होइन, यो जम्मा जम्मी स्थानीयको सहमति, अनि यसमा स्थानीयदेखि लिएर सबै हामी थियौँ। यो सबै मिडिया को अगाडि नै हामीले यो कबुल गरेर उठाएको।
के भन्न चाहनुहुन्छ तपाईँको के छ त खास तपाईँले चाहनु अथवा तपाईँको टोलले, तपाईँको समुदायले के चाहन्छ त?
म यो भन्न चाहन्छु कि समिति गठन होस्, राम्रो होस्, राम्रो होस्, समिति गठन होस्, राम्रो होस्, यो काम छिटो होस्, चाँडो होस् र यस्तो खालको उयो समिति बन्नुहोस् कि जब यो हाम्रो ठाउँमा चाहिँ यो स्थापना हुँदाखेरि यसलाई एकदम चासोको विषय राख्ने खालको समिति बन्नुहोस् यो।
हस् त, यहाँको जुन विचार विमर्श, यहाँको सल्लाह सुझाव र यहाँको जुन आफ्नो कुरा राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, Thank you.
हस् त दर्शकवृन्द, तपाईँहरू अपडेट फलो गराउनुहोस्, हामी अपडेट गरिरहनेछौँ। Thank you very much.